नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्छु। म केशर विश्वकर्मा। दर्शकवृन्द, यतिखेर हामी ललितपुरको पुल्चोकमा आइपुगेका छौँ। अस्ति अर्थात् भदौ 18 गते रातो मछिन्द्रनाथको रथ यात्राको क्रममा केही व्यक्तिहरूबीच अथवा स्थानीय युवा र प्रहरीबीच झडप समेत हुन पुग्यो। त्यसकारण हिजो दिनभर जस्तो यो क्षेत्र कर्फ्यू लाग्यो। कर्फ्यू लागे पश्चात त्योभन्दा पछाडिको दिनमा पनि अझ निषेधाज्ञाको कारण झन कडा बनाइएको छ। यो क्षेत्र अहिले सर्वसाधारण कोही पनि आवत जावत गर्न पाइरहेका छैनन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। यद्यपि यो रथयात्राको क्रममा भएको यो एक प्रकारको घटना दुःखदायी छ, निन्दनीय छ। साँच्चै वास्तवमै भन्नुपर्दा नेपाली कला मौलिक संस्कृतिलाई बचाउनुपर्छ भन्ने एक जमात थियो भने अहिले विश्वभर फैलिरहेको कोरोनाका कारण निषेधाज्ञा र निषेधाज्ञालाई नटेरिकन अथवा अटेर गरेर यहाँका व्यक्तिहरूले यो रथलाई जहाँ पुर्याउनु पर्ने अर्थात् बुङमतीमा पुर्याउनको लागि उहाँहरूको एक प्रकारको हुल थियो, त्यो हुल बिचमा झडप हुन पुग्यो। त्यसकारण गर्दा पनि दिनभर कर्फ्यू लागेको क्षेत्र यो क्षेत्र भने अहिले निकै सुनसान छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। वास्तवमा यो के के भयो त यो बिचमा भन्ने कुरा हामी केही समय पछाडि यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को पनि गर्नेछौँ। लगायत यो क्षेत्र तपाईँले यतिखेर खुल्ला देखिरहनु भएको छ। नेपाली मौलिक कला संस्कृतिलाई बचाउनुपर्छ भन्दैमा सबै कुराहरू यो कोभिड-19ले पारेको प्रभावलाई पनि तोडेर अर्थात् त्यसको वास्ता नगरिकन जान कतिको उचित हो त? प्रशासनले पनि यो विषयमा हेर्नुपर्छ भन्ने सबैको धारणा आइसकेको छ भने केही व्यक्तिहरूबाट हामी तान्दैनौँ, अब नेपाल सरकारले अर्थात् स्थानीय सरकारले यो व्यवस्था मिलाइयोस् भनेर पनि यहाँ जनआवाजहरू उठ्न थालिसकेको छ। दर्शकवृन्द, हामी केही स्थानीयहरूसँग पनि कुराकानी गर्ने जमर्कोमा गरिरहेका छौँ ताकि यो क्षेत्र हिजो दिनभर कर्फ्यू लाग्यो र त्यस कारणले गर्दाखेरि यहाँ कोही पनि सर्वसाधारण बाहिर निस्कन पाइरहेका छैनन्। केही दिन अगाडि रातो मछिन्द्रनाथको रथ यात्राको क्रममा भएको झडप स्थानीय र प्रहरी प्रशासनबीच भएको तनावग्रस्त झडपले गर्दाखेरि यो क्षेत्र यतिखेर सुनसान छ। यसैबिचमा हामी केही स्थानीयहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सम्भवतः अबको पालोमा तपाईँहरूलाई स्थानीयहरूको आवाजबाट।
सित धन्य धन्य यहाँको मान्छे झगडा गर्ने मान्छे पनि छैन, कोही पनि छैन।
होइन, त्यो छैन, त्यही त के कस्तो बुझ्नु भएको त्यही विषयमा चाहिँ यसो थोरै रथयात्राको विषयमा कुराकानी गर्नु।
हामीसित कुरा पनि गर्नु
हामी चाहिँ उता गएर हेर्ने गएकै छैन, टिभीमा हेरेँ, मोबाइलमा हेरेँ,
छैन। घरमा बसेर त्यहाँको कुरा हामीले के थाहा हो?
अनि त्यो रथ तान्नै पर्छ भन्ने अथवा नतान्दा के हुन्छ भन्ने कुरामा केही छ तपाईँहरूले?
त्यो केही पनि भएको छैन।
ए त्यो अनि नतान्ने भने के हुन्छ अब?
नतान्ने भने त कुरै हुँदैन, तान्नै पर्छ तान्नु त चाहिँ नि।
हजुर हजुर
तर हिजो रथ तान्नेहरू चाहिँ नि यहाँको बासिन्दा पनि होइन, सब बाहिरको बासिन्दा हो।
हजुर त्यही त,
मैले पनि यो रथ तानेको बेला चाहिँ हेर्न गएँ, तर मैले एकजना मान्छे पनि चिनेको छैन।
हजुर
सब कहाँ कहाँबाट आएको, कहाँ कहाँबाट आएको, थाहै छैन, सब
सब बाहिरको मान्छे,
बाहिरको मान्छे
बाहिरको। अब तल्लो पाटनतिरको एक दुईजना हुनसक्छ, तर प्रायः चाहिँ नि 75-90% नै बाहिरको मान्छे हो।
बाहिरको मान्छे मात्रै हो यहाँको है।
मैले देखेअनुसार बाहिरको मान्छे मात्रै हो।
अनि भनेपछि त्यो जुन अस्ति झडप भयो नि, कर्फ्यू लाग्यो हिजो दिनभर, यहाँको वातावरण चाहिँ कस्तो पाउनुभयो तपाईँले बाहिर कतिको
हजुर, चाहिँ हामीलाई त गाह्रै पर्छ।
हजुर
अचानक कर्फ्यू भयो होइन, अब सबै यो भएको कारण बाहिरको मान्छेले नै गरे नै हो, यहाँको बासिन्दाले गरेर होइन। अब तान्न आएको व्यक्तिहरू पनि हामीले चिनेको पनि होइन, कसैले तान भनेर चाहिँ नि आदेशमा दिएको पनि छैन उहाँहरूलाई, सब अब आफै आएको उनीहरू।
अवश्य तपाईँहरू पर जस्तो यहाँको महानगरपालिका अनि प्रहरी प्रशासनसँग सहकार्य भएको थियो कि थिएन?
त्यो छैन, त्यो छैन।
छैन, त्यस्तो सहकारी
सहकार्य नभइकन
त्यो हामीले जाने बुझे अनुसार चाहिँ नि
भए त त्यस्तो झगडै हुँदैन नि,
हजुर
प्रशासनमा चाहिँ नि मिटिङ हुँदैछ होइन। अब हाम्रो ज्यापु समाजमा हुन्छ, त्यहाँ प्रहरी प्रशासन हुन्छ, सिडो हुन्छ, अनि यहाँको चाहिँ नि अब म रथ बनाउने बाराईहरू पनि हुन्छ त्यहाँ।
हजुर
कुनै मिटिङ हुँदैछ भन्छ, यहाँ तान्न आइसकेछ। अब को मान्छे आएको हो, कहाँको मान्छे आएको हो, मैले पनि हेरेँ, तर मान्छेहरू चिन्ने मान्छे पनि छैन, कोही पनि छैन, सब बाहिरको, कहिले नदेख्ने,
हजुर कोही पनि थिएन, सबै बाहिरको मान्छे भन्ने लाग्यो। त्यो भिड पनि
अनि बाहिरको मान्छेहरूलाई आएर तान्न पाइन्छ त?
पाइँदैन।
त्यो पाइँदैन।
त्यही त झगडा भएको नि, नत्र त झगडै हुन्थ्यो नि त्यस्तो।
त्यो हाम्रो चाहिँ नि ज्यापु समाजले सबै चाहिँ नि उहाँले चाहिँ नि यो दिनमा तान्ने भन्ने चाहिँ नि आदेश हुनुपर्छ।
पाउँदैन। हाम्रो
हाम्रो तान्ने व्यक्तिहरू त सबै यहाँ हाम्रो चाहिँ ज्यापु समाजबाट आउँछ, एरिया हुन्छ हाम्रो
हजुर
यहाँको मान्छेले तान्नु जान्दैन त्यस्तो।
जात्रा
तपाईँले अब जस्तो यहीँको ज्यापु समाजले तान्नुपर्ने तर बाहिरको मान्छे आयो भन्नुभयो होइन?
होइन।
त्यति
ज्यापु समाजले चाहिँ नि उहाँले चाहिँ भन्नुपर्ने हो। तर तान्ने पनि हाम्रो चाहिँ नि एरिया हुन्छ, यो रथ तान्ने चाहिँ नि हाम्रो छोला बजी खाएर चाहिँ नि रथ तान्न आउनुपर्छ।
हजुर हजुर
त्यो आउने चाहिँ नि पूर्णचन्नी भयो, गाबाल भयो, कुचेननी, छाबाल भयो, पिम्बाल भयो, होइन, 6-7वटा टोल आएर चाहिँ नि तान्न आउनुपर्ने थियो।
हजुर। यो कति दिनदेखि रोकिएको यहाँ यो रथ?
अब वैशाखमा सुरु हुनुपर्ने होइन, वैशाखमा सुरु हुनुपर्नेमा अब के भएर चाहिँ नि अब ठुल्ठुलो मन्दिरहरू पनि बन्दैछ नि लकडाउनले होइन, त्यो भएर यता पनि अब बन्द गर्न लाग्यो होला सायद, त्यो कुरा थाहा छैन।
हजुर हजुर। त्यो कति महिनाभित्र तानिसक्नुपर्ने हुन्थ्यो रथ?
यो करिब चाहिँ नि अब वैशाख 10 गते रथ राख्ने होला सायद, त्यो औँसीको एक दिन अगाडि राख्ने होला सायद, मलाई लगभग चाहिँ पुरा थाहा छैन।
हजुर।
अनि त्यहाँबाट 4 दिन राखेर चाहिँ नि तान्न आउनुपर्ने।
जस्तो अब अहिले चाहिँ विश्वभर कोरोना भाइरसको कारण एकदमै प्रभावित भइरहेको बेलामा मान्छे भिडभाड गर्न हुँदैन भनेर नै तान्न नदिएको होला होइन?
हजुर हजुर हजुर, त्यो हुन त त्यही हो।
त्यतिखेर अब यो अब भोलि पनि त्यही स्थिति आउन सक्छ। अब झन् यो झडप भयो, झन् स्थिति चाहिँ तनाव स्थिति भयो होइन, वातावरण तनावमय बन्यो।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँहरू के भन्नुहुन्छ? स्थानीय सरकार होला, प्रहरी प्रशासन होला, अनि यहाँको स्थानीयहरूसँग के भन्नुहुन्छ?
अब यो चाहिँ नि आज अलिकति मैले कुरा सुने, अब चाहिँ नि 22-23 गते तान्ने हो, तानेर चाहिँ यहीँबाट चाहिँ नि सिद्धिने जात्रा यहीँबाट सिद्धिने, यहाँबाट चाहिँ नि रथमा राखेर चाहिँ नि भुकुमती लाने भन्ने चाहिँ नि कुरा सुने।
हजुर हजुर। त्यसो कसले तान्ने? स्थानीयले तान्ने कि प्रशासनलाई नै जिम्मेवारी दिने?
अब तान्ने भने चाहिँ नि हाम्रो ज्यापो समाजै आउँछ होला, ज्यापो समाजले चाहिँ आदेश दिन्छ, जुन जुन एरियामा जात्रा हुने हो त्यो टोलमा चाहिँ नि खबर गर्छ, उनीहरू मात्रै आएर तान्न आउँछ।
हजुर हजुर। यदि फेरि 22-23 गते पनि तान्न सम्भव भएन, त्यो वातावरण मिलेन भने चाहिँ के हुन्छ?
अब त्यो त हामीले भन्नु सकेन, प्रायः चाहिँ तान्छ जस्तो लाग्छ।
यहाँको नाम भन्नुहोस् न अन्तिममा।
मेरो नाम रामगोपाल महर्जन।
रामगोपाल महर्जन, तपाईँ यहाँको स्थानीय।
हजुर हजुर।
धन्यवाद छ।
हस्, धन्यवाद।
यो पुल्चोकको रथयात्रा हुने क्रममा केही दिन अगाडि झडप पर्यो र झडप पर्नुभन्दा अगाडि सम्भवतः केही दूरी पार गरिसकेको थियो यो रथयात्रा, अलि अगाडि बढिसकेको थियो। त्यही बिचमा स्थानीय र प्रहरी प्रशासनबिच झडप हुँदा यो क्षेत्र अत्यन्तै कफ्र्यु जारी गर्नुपर्ने स्थिति आयो र सँगसँगै हामीले केही स्थानीयहरूसँग बुझ्दा उहाँहरू हामी सामेलै भएको थिएनौँ, बाहिरको मान्छे आएर चाहिँ कसरी ताने भनेर पनि हामीलाई जानकारी गराइसकेका छन् भने केहीले भने हामी पनि सामेल थियौँ तर एक्कासी कसरी झगडा हुन पुग्यो भनेर पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। वास्तविक कुरा जे भए पनि यहाँको प्रहरी प्रशासन, यहाँको स्थानीय तह, स्थानीय सरकार अथवा भनौँ महानगरपालिका, विशेष गरेर यहाँ अहिले सामाजिक सञ्जालमा के पनि टिका टिप्पणी सुन्न पाइन्छ भने यहाँका यो ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले पनि यस विषयमा खासै चासो नलिएको र यस्तो खालको घटना हुन पुग्यो भनेर पनि भनिरहेका छन्। यस्तो जानकारी पनि सामाजिक सञ्जाल लगायत केही मिडियाहरूमा आइरहेको यो परिप्रेक्ष्यमा तपाईँहरूले यो देखिरहनु भएको रथ रातो मछिन्द्रनाथको रथ रहेको छ र केही अगाडि बढ्ने क्रममा झडप भयो र अहिले भने यहाँको स्थिति अत्यन्तै सुनसान स्थिति छ, चकमन्न स्थिति छ। यही स्थितिमा हामी यो रिपोर्ट गरिरहँदाखेरि केही व्यक्तिहरूसँग बोल्ने कोसिस पनि गऱ्यौँ, उहाँहरूलाई बोल्न आग्रह पनि गऱ्यौँ, तर उहाँहरूले बोल्न नमानेको स्थिति पनि हामीसँग छ।